यहाँ चाहिँ अघि बहिनीले दिइपठाउनु भएको निङ्रो अनि आलु, अनि चोको डिस चाहिँ डिनर चाहिँ दामी छ। यहाँ फेरि पर्क एकदम सादा पाकेर पनि सेली पो सक्यो यो त हो। निङ्रो पकाएको अलिक ढिलो भयो, दामी भएको छ। यहाँ चाहिँ राइस लकी सेभेन एकदम दामी आजको डिस चाहिँ हुने।
एन्टिक छ कि डिनर कस्तो दामी हो। पाक्दैछ। टाइम चाहिँ तपाईँको आज कति बज्यो भने चाहिँ अहिले टाइम चाहिँ 9:25 भइसकेको छ। मैले हेरिरहेको छ। यहाँ यो चाहिँ टाइसन आउँछ। यता चाहिँ डाइनिङ, फिलहाल चाहिँ कोही छैन।
खाना अलिकति सब्जी डढ्यो कि जस्तो लाग्यो, चेक गरौँ है। डढेको चाहिँ छैन रहेछ, तर कराईमा चाहिँ स्केटिङ लागेको जस्तै यस्तो यता र उता हल्लिन्छ हो, दामी छ यो चाहिँ।
जुनै कराई बसाए पनि चलाउँदा चाहिँ यस्तै एकदम तेल बेसी भएर हो कि चिप्लेको चिप्लै यता उता हल्लिँदै ग्यास चलाएर चाहिँ दामी भएको छ। सब्जी हुँदैछ। निङ्रोको खास कुन चाहिँ बहिनीले दिइपठाउनु भएको थियो, नाम भन्नु बिर्सेँ है। मेरो प्यारी शालिकान्छीले दिनुभएको। अब शालिकान्छी हुनुहुन्छ, चिनिहाल्नुहुन्छ है सबैजनाले। यस्तै छ, दामी आयुर्वेदिक।
यहाँ तिनजना ब्रोहरू हुनुहुन्छ यहाँ। ब्रोहरू। एकजना फोन खेल्ने, दुईजना हेर्ने ब्रोहरू। यहाँ चाहिँ सुत्दिनेहरू छ। खाना पकाउनु अल्छीले बहिनी सुतेकोलाई पनि उठाउँदै गर्छ। अन्त अहिले चाहिँ म आफै पकाइरहेको छु खाना चाहिँ। अन्त झन्डै मेरो यो दाल चाहिँ देखाउनु बिर्सेछु तपाईँहरूलाई हो। दाल हेब्बी दामी भइरहेको छ। नुन चाहिँ लगाएको छुइनँ है। अब नुन यति लगाइदिँदा त लाग्छ होला है यो दालमा पनि। ल, दामी भयो। अब चलाउनुपर्छ यसलाई। अब यसलाई चलाउँछु यसरी हो। दामी भएको छ। झनै पातला भएछ है दाल त। दाल पनि त यस्तै खानुपर्छ, बेसी मोटो खायो भने त सब्जी जस्तै भइहाल्छ, त्यो दालको के अर्थ रहेर गयो हो।